नमस्ते सबैजनालाई। आज चाहिँ बिहान बिहानै रेडी भएर निस्किन आँटेको। कहाँ हो जाने, के हो, त्यो चाहिँ विशुले भन्नेछ है।
नमस्ते, गुड मर्निङ फ्याफुल्ला, जय गोरख। आज जय गोरख भन्नु मतलब चाहिँ आज चाहिँ हाम्रो 2/11 गोर्खा राइफल सिङ्गो पल्टनको चाहिँ 63औँ जन्म जयन्ती। अन्त त्यसैको उपलक्ष्यमा चाहिँ आज हामीलाई निमन्त्रणा आएको छ दमकबाट, नेपालबाट। अन्त हामी सबै त्यहाँ जाने तयारी हुँदैछौँ है। अन्त थुप्रो छ ग्रुपहरू, अगाडि हेर्दै जानुहोस्। अन्त हाम्रो सिङ्गो पल्टनको सबैजनालाई यो 63औँ जन्म जयन्तीको धेरै धेरै शुभकामना दिँदै सिङ्गो अझै अगाडि फल्दै फुल्दै जाओस् भन्दै अगाडि हेर्दै जानु होला। नमस्ते फ्याफुल्ला।
आमाहरू पनि निस्किनु भयो अब नेपालको लागि है आमा, खुसी भएर सबैजना।
धन्यवाद।
आज त मेडल सेडल लाएर निस्किनु भएको छ। त्यो अगाडिको दिइहाल मेरै, मलाई चाहिँदैन।
अहिले चाहिँ हामी नेपालभित्र पसेर भन्सार काटिसक्यौँ है। अन्त यी चिया बेच्ने आएको रहेछ हो।
चिया बेच्ने दिदी आउनु भएको छ।
20 रुपियाँ कप हो।
चिया बेच्ने दिदी आउनु भएको छ। टाइगर हिलबाट आएको। सिधै आएको चिया बेच्नु यहाँ कफी सकेर।
बलेर राम्रो कमाउनेछ चिया बेचेर पनि।
यो चाहिँ भन्नुहोस् त।
एकदम राम्रो।
चिया बेचेर।
चिया बेचेर कस्तो राम्रो कमाउनेछ बहिनीले, एकदम राम्रो काम गर्दैछ, एकदम ठुलो सेवा
चिया बेचेर घर चलाउँछ है।
बिचारे चिया बेचेर पनि घर चलाउँदैछ हेर्नु त।
काकरभिट्टामा आइपुगेर आमाहरू गफ गर्नुहुँदैछ।
ए ल ल, हामी यहाँ भान्सामा पसिरहेको छ ल।
नमस्ते भाउजू। नमस्ते। दिल दाइ पनि आइपुग्नु भयो है।
सब।
फेरि भेट भयो, फेरि जाने।
फेरि उठी बसी गर्नु जाने।
मर्निङ दाजु। गुड मर्निङ भन्दा। Welcome दा। नमस्ते भाउजू। नमस्ते, नमस्ते भाउजू, नमस्ते। फेरि भयो। Happy Raising Day. आमामामामा, लु, को? हस्, मर्निङ दाजु। Happy Raising Day. Happy Raising Day.
Happy Raising Day.
Good morning मेरो छोरी। ह्याप्पी राइजिङ डे भाग्यमानी। लु। कहाँ हिँडेको तिमी चाहिँ? हामी यता आएको, दमक गएको प्रोग्राम राइजिङ डेमा। ठिक छ?
अब काकरभिट्टाबाट चाहिँ हामी निस्केको, भन्सारहरू सबै काटेर अब मिलाएर।
जय हो भगवान्, रक्षा गर। ल, विदेश पस्यौँ।
अब हामी विदेशमा, विदेश गयौँ, विदेश लाग्यौँ।
कतिवटा विदेश गएछौँ हामी।
कतिवटा जानुभयो अरे आमा?
China, Nepal, Bhutan, China.
China border त पुगेको हो है आमा?
त्यही त।
झन्डै आवासलाई लगेको है।
अन्त तिनवटा।
आमाले नदेऊ है, अहिले लैजाउला नि होइन, बुइ मलाई कम्ती डर लागेको होइन।
दमक गरेर ल्याएको छ।
दमकको 50 किलोमिटर।
अब चेकिङहरू पनि भइसक्यो, अब चाहिँ लागेको।
कति किलोमिटर रहेछ? 27 किलोमिटर, दमक 49 किलोमिटर रहेछ। आमामामा।
चिसापानी 900 किलोमिटर।
यहाँ चाहिँ काकरभिट्टा बजार, भरे टाइम पायो भने पस्छ हामी यहाँ भनिरहेको। नपसे पनि पस्नु दिन्छ कि भनेर। ऊ गाडी राख्ने जग्गा पनि खन्दैछ बिसु। अस्ति नै यहाँ राखेको थियो गाडी।
पहिला गाडी राख्ने यहाँ थियो त।
बाटो बढाएको होला। ए, होइन, केबल बिछाउँदो रहेछ हौ।
खै कहाँ छ यहाँ?
अहिले चाहिँ हामी काकरभिट्टा अलिकति अगाडि आएर बसिरहेछौँ, किनभने यहाँनिर बिसुहरू चाहिँ सबैजना के अरे रोड पास कि के भन्ने काट्नु गएको छ, त्यही भएर। यहाँ गाडी, यहाँ एउटा, दुईटा, यो तिनवटा, यो चारवटा, ऊ पर राखेको होला एउटा, पाँचवटा गाडी छ। अब यहाँ काकरीभिट्टाबाट चाहिँ हामीले यातायातको उयो है, ट्याक्स तिरी अब चाहिँ लागेको दमककोतिर।
यातायातको ट्याक्स तिरी
अब दमक यहाँबाट कति, 1 घन्टा, 2 घन्टा?
50 किलोमिटर छ, बिस्तारै 2 घन्टा, बाटो खराब छ भन्छ। यस्तै रहेछ बाटो, डाइभर्जन हुँदैछ नि त, एसियन हाइवे बनिँदैछ नि त।
त्यही भएर अब 2 घन्टा जस्तो लाग्ने रहेछ। अहिले चाहिँ हामी चाराली आइपुग्यो। चारालीमा चाहिँ भोक लागेर चाहिँ एकदम समोसा खाँदैछ। तातो तातो समोसा ल्याएछ विशुले। सबैजनाले खाँदैछ समोसा। आमा र आपाले पनि खाँदैछ। कस्तो रहेछ समोसा?
मिठो, मिठो।
दामी छ है? समोसा कस्तो दाजु? समोसा कस्तो रहेछ?
दामी। दामी। मैले छानेको तातो तातो।
समोसाको पैसा चाहिँ कसले दिनुभएको अरे?
मैले। आदिले।
कन्काई पुल।
कन्काई पुल।
कन्काई पुल। एउटा गाना थियो नि, कन्काई बसाइमा हामी पनि चढ्यौँ बहिनी, कन्काई बसाइमा भन्ने। कम्ती रुइनँ हौ म।
मन्दिर रहेछ हौ, पर ठुलो।
पशुपति जस्तो रहेछ है।
मुर्दाघाट होला त्यहाँ त। तल उता हो।
होइन, यतापट्टि त यहाँनिर।
ए, यतापट्टि, अँ।
उयो।
आमामा, कति ठुलो रहेछ नि हौ खोला पनि।
ल, अहिले चाहिँ हामी दमक आइपुग्यौँ है। दमक साइडमा मजाले पोलहरूमा पनि मजाले हरियो रङ लगाएर चिटिक्कै बनाएको रहेछ। दामी।
कस्तो राम्रो देखेको है?
मजाको झिलिलिली देख्दो रहेछ नि त। अन्त अब हामी आफ्नो यहाँको प्रोग्राम गर्ने हलको छेउमा पुग्नु आँटिसक्यौँ है। अब एकछिनमा त्यहाँदेखि हेर्नुहोस् अगाडि के कसो छ। तर दामी चाहिँ दामी लगाएको रहेछ दमक, मजाको सफा ठाउँ।
राम्रो लाग्यो।
दामी लाग्यो, दामी।
कस्तो लाग्यो अरे?
दामी रहेछ जग्गा, मजा लाग्यो। बाटो पनि राम्रो रहेछ, बनिँदैछ है। अब एसियन हाइवे बढेकोले गर्दाखेरि चाहिँ अलिकति बिचमा बाटो डिस्टर्ब छ, डाइभर्जन बेसी छ, र पनि आइपुग्यौँ।
पछि बनिएपछि झन् दामी
झन् दामी हुने रहेछ। यहाँ चाहिँ चोक आइपुग्यौँ है। ल, अब हामी लोकेसनको छेउछाउ आइपुग्यो। भूपू सैनिक भवन यता रहेछ है। ल।
यहाँ एरोहरू लगाइदिनु भएको रहेछ उहाँहरूले। लु आमा, तपाईँले भनेकै जस्तो जग्गा रहेछ है।
मजा।
बजारबाट भित्र भन्नुभएको थियो हाम्रो आमाले, त्यस्तै रहेछ जग्गा। खेतबारीहरू रहेछ।
तोरी मजाले फुलेछ।
तोरीको फुल देखाइदिन्छु भनेको चाहिँ यहाँ रहेछ है।
रातो चाहिँ फापर।
जाँदैछ दुईटा गाडी अगाडि, अरू दुईटा गाडी पछाडि, हामी बिचमा।
तिनवटा छ अगाडि।
ए अँ।
दिल्ली चाहिँ सुदेन्द्र र हाम्रो सिबिएसएम गएको छ।
ए अँ, सिबिएसएम।
हामी यहाँ छौँ, पछिपट्टि विनोद दादा छ। तोपे दाजुहरू पनि अलिक आउँदैछ।
आउनु हुँदै होला।
बुद्ध टोल विकास संस्था। मजाको रहेछ यहाँ नै घर।
लु आमा, तपाईँलाई मनपर्ने घरहरू।
बाँसघारीभित्र।
ऊ भाँडा त यो कारण रहेछ नि त, यस्तो दोकानमा यस्तै मात्रै भाँडा थियो।
हामी चाहिँ लोकेसनमा आइपुग्यौँ है। अन्त यहाँ हेर्नुहोस् न, पार्किङलाई मजाको ठुलो जग्गा रहेछ है, मजाको रहेछ ठाउँ। अन्त हाम्रो भाउजू जानुहुँदैछ। आज हाम्रो सामु हुनुहुन्छ यहाँनिर हाम्रो पिएम अङ्कल। नमस्ते अङ्कल।
पर्खै पर्खै लिनु आयो नि।
हस् दाजु। जय गोरख sir.
Welcome sir, welcome.
Thank you sir. लु, अब हाम्रो प्रोग्रामको लागि रेडी भयो मजाले।
नमस्ते, Happy Raising Day. Hello Darjeeling.
नमस्कार, यो जेन्जी गुरुङहरूलाई यो मोस्ट welcome. यो दमक। आउँछ प्रणय भाइ, नमस्कार।
विशाल। हुन्छ। धन्यवाद। नमस्ते दाजु, नमस्ते। नमस्कार सर। आन्टी म ढोग्दिएँ, विशाल चिन्ने होला, बुहारी। हजुर। जय गोरख सर। यस, प्रेम साहब। जय गोरख सर। नमस्कार सर। नमस्कार हजुर। जय गोरख सर।
आमालाई पहिला राख्नु, आमा तपाईँ पहिला बस्नु त। आमा पहिला बस्नु तपाईँ। आन्टी बस्नु।
अरे, जय दाइ। ल।
दिदीबहिनीहरू, नानीहरू, लिदिनु होला र केही कुराहरू अनुगमन गरिदिनु होला, राखिदिनु होला भनेर चाहिँ
जय गोरखा।
नमस्ते।
हुन्छ, हुन्छ दाइ, हुन्छ, चिया, चिया भाइ।
चिन्नुभयो नि?
चिने जस्तो लाग्यो है। नमस्ते।
बुहारी, बहिनी।
कि बिर्सिनु भयो? बिर्सिनु भयो कि के हो?
अनुरोध गर्न चाहन्छु।
सेवा हो दाइ, सेवा हो। भेट हुँदो रहेछ नि अन्त।
आम्बो।
हाम्रो प्रभु साहब।
र अब झन्डा उत्तोलन गर्नका लागि हाम्रा बटालियनका बारुवा सुब्दार मेजर हनेरी कप्तान एनएस तामाङ दार्जिलिङबाट पाल्नु भएको छ। उहाँको हस्तबाहुलीबाट झन्डा उत्तोलन हुन।
यहाँ मेरो बचपनको साथी, सँगै पढेको साथी आज भेटियो जुनीमा।
र सबै साहबहरू, सम्पूर्ण साहबहरू, हाम्रो झन्डा ओपन छ।
सञ्जय चिन्यो?
र सम्पूर्ण साहबहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो
गोर्खा किराँती वीरको मिलन भो, मिलेर बन्यो पल्टन शूरको समूह भो। 11 गोर्खा किराँती वीरको मिलन भो, मिलेर बन्यो पल्टन शूरको समूह भो। देशवासी जनतामाथि भाइचारा देखाए, गोर्खा पल्टनको नाम राखी धेरै कार्य दर्शाए। प्रशंसा पत्र लिएर पल्टनलाई सजाए। 11 गोर्खा किराँती वीरको मिलन भो, मिलेर बन्यो पल्टन शूरको समूह भो। जब पाइला टेकाए, शान्ति र उन्नतिको मार्गदर्शन देखाए। धेरै कठिन हालतमा गान्धी सन्देश फैलाए। 11 गोर्खा किराँती वीरको मिलन भो, मिलेर बन्यो पल्टन शूरको समूह भो। अस्तित्व भारतमा डटी लड्छ गोर्खाली, जस्तै आए तोपको गोला अघि बढ्छ गोर्खाली। गोर्खा फौजको नाम सुन्दा शत्रु भाग्छ ठाउँ छोडी। 11 गोर्खा किराँती वीरको मिलन भो, मिलेर बन्यो पल्टन शूरको समूह भो।
जय महाकाली!
जय गोर्खाली!
धन्यवाद। धन्यवाद। निमा सिंह तामाङ दार्जिलिङबाट फाल्नुभएको छ र हाम्रा अध्यक्ष हनेरी कप्तान पृथ्वीमान राईज्यूले केक काट्नुहुनेछ र केक सौजन्य गर्नुहुने हाम्रा धरानका मेरो नम्बरीको छोरा 9414949का छोरा 9423539 उहाँले सौजन्य गर्नुभएको छ। र म सबैलाई ताली बजाएर सम्मान गरिदिनु हुन र सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, साहबहरूले केक खाएर मात्रै अगाडि बढिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी केही क्षण पछाडि हलभित्र प्रवेश गर्नेछौँ। हलमा प्रवेश गरिसकेपछि फेरि पुनः औपचारिक कार्यक्रम हाम्रो सुरु हुनेछ।
अलिकति पछाडि।
अगाडि आएर फोटो खिचाइदिनु हुनका लागि म सम्पूर्ण दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। हामीले झन्डोत्तोलन गरिसकेका छौँ। फ्ल्याग होस्टिङ पछाडि अब जनरल सरले केक काटेर हामीले उद्घाटन गरिसकेका छौँ। र आज संस्मरणमा
बोलाएर ल्याउँछु ल। यहाँ हाम्रो शिष्य, हाम्रो सञ्जय आमा र म।
भाइ पनि पाल्नु भएको छ।
हामी उहिलेको एकैजना मात्रै छ। मेरो जमानाको त एकजना मात्रै
छ। स्नेक्सहरू लिनुको लागि अगाडि बढिदिनु होला, हलभित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो 63औँ जन्मदिवसको उपलक्ष्यमा पाल्नुभएका हाम्रो अतिथिहरूले आफ्नो सम्झनाको लागि उहाँहरूले एउटा स्मृतिको लागि फोटो कैद गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तिमीहरू उहिलेदेखि
यहाँ दार्जिलिङबाट हाम्रो जयन्ती पुस्ताका साहब आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फमा आएर र यहाँ हामी
गर्मी नै भयो नि आज त सजाइ नै।
र यहाँ सम्पूर्ण साहबहरूले आफ्नो स्मृतिका लागि फोटो सेसन गरिसक्नु भएको छ। र सम्पूर्ण साहबहरू भित्र जाने ड्रिङ्क्स लिएर, खाजा लिएर अगाडि सिटमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गायक होइन, अघि त अब चार पाँच गरेको मात्रै भनेर सोधिदिनु होला। र यो समयमा म यहाँहरूलाई एउटा विगतका कथाहरू म पस्किनेछु। यो कथाहरू के छ भने हाम्रो सिंह बटालियनले अहिलेसम्म 4, 5, 6।
उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो पल्टनको, सिङ्गो पल्टनको चारजना भूतपूर्व सुबेदार मेजर अनरेरी क्याप्टन साहबहरू। सुबेदार मेजर अनरेरी क्याप्टन निमा सिंह तामाङ, सुबेदार मेजर अनरेरी क्याप्टन PM Rai, सुबेदार मेजर अनरेरी क्याप्टन CB Tamang, सुबेदार मेजर अनरेरी क्याप्टन प्रताप राई साहब। यहाँ पनि?
अहिले 2026मा पनि फेरि त्यसको अलिकति उत्तर पूर्वी भागमा अहिले
24 दाइ। सेरो।
आउँदै होला, कहाँ बाटोमा छ।
लिएर हामीले एउटा साइटेसन उपाधि पाएर पनि हामी आएका छौँ। र त्यस्तै गरेर
हाम्रो पुर्खाहरूले भनेको थियो, पूर्वै घमाइलो ज्ञानमाया तिमीलाई भेटे रमाइलो, तिमी हामी कहाँको कहाँको पूर्वदेखि पश्चिमसम्म भेटाएको पौरनभन्दा पूर्वै रमाइलो, पूर्वै घमाइलो ज्ञानमाया तिमीलाई भेटे रमाइलो। गौरवमय कार्यदक्षताले परिपूर्ण कार्यक्रम सर्टमा हुन्छ, किनभने यो पार्टीको कार्यक्रम सर्टमा हुन्छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र फेरि पनि म भन्न चाहन्छु, आज सिङ्गो सपरिवारहरू दार्जिलिङदेखि लिएर गाउँ गाउँको प्रतिनिधिज्यूहरू जो पनि आउनु भएको छ, यहाँहरूलाई यो ग्यादरिङ अध्यक्ष सुबेदार मेजर
म रिसेप्सनको होइन है।
पृथ्वीमान साहबले सानो मन्तव्य दिनुहुनको लागि म यहाँ स्टेजमा विनम्र अनुरोध गर्दछु।
ढिलो भयो। निमा दा, निर्मल। ढिलो आउने पार्टी यस्तो हुन्छ है, ढिलो आउने पार्टी यस्तो हुन्छ है।
जय गोरख, जय गोरख।
ऊ ढिलो आउनेहरू। आगो छे, आगो।
दार्जिलिङबाट आउनुभएका सम्पूर्ण साहबहरू, मेमहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई, त्यसै प्रकारले बागडोग्राबाट आउनुभएका हाम्रा सिङ्गो परिवारका भाइ बहिनी साहबहरू, त्यसै गरी हाम्रा भाइ दिदीबहिनी पल्टनका हामीले निम्त्याएका हाम्रा भएर 99मा चाहिँ पल्टनबाट आउट भएँ। तर 1993मा मिरा साथमा पल्टन छोडेपछि धेरै साथीभाइहरू, नम्बरीहरू, पछिको भाइहरूलाई म चिन्दिनँ, सायद उहाँहरूले पनि मलाई चिन्दैन। त्यस कारणले कसैसँग मैले चिनिनँ भने या मैले इग्नोर गरेँ भने कृपया मलाई माफ दिनुहोला। तपाईँले चिनेर बोलायो भने।
निमा सिंह तामाङ साहबज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो दार्जिलिङबाट आएको निमा सिंह तामाङ साहब हो कि होइन? सुन्दै हुनुहुन्छ। धन्यवाद।
नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका अध्यक्ष महोदय, साथै हाम्रा उपस्थित अब मभन्दा सिनियरहरू हुनुहुन्छ भने जवानमै सामेल गरेर सबै जवानहरू, दिदीबहिनीहरू, एक साहबहरू जो पनि हुनुहुन्छ, र आजको यस कार्यक्रम औला लाउला यो छोडेर मित्रता हो। हामी छुट्टिएर हामी जति पनि दाजुभाइहरू एकै ठाउँ नोकरी गऱ्यौँ, तँ र म भएर, तपाईँ र हजुर भएर नोकरी गऱ्यौँ। नोकरी गरेको आखिरमा आएर चाहिँ हाम्रो भेटघाट हो। को लागि हामीले यसरी गर्नु पाउँदाखेरि बहुत
होइन,
आजको यो ऐतिहासिक दिनसम्म आइपुग्दा पल्टनले अनगिन्ती चुनौतीहरू पार गरेर 86 वर्षको युद्ध होगा, अभी युद्ध होगा। उस युद्ध में मुझे विश्वास है और भरोसा है, आप लोग सफलता प्राप्त करेंगे। आप लोगों का पूर्वजों ने पहला और दूसरा युद्ध में बहादुरी दिखा करके अपने नाम को सुनौलो अक्षर में लिखा है भनेर दबाब दिनुभयो। त्यस पछाडि जानुभयो कमान्डिङ अफिसर साहबले। त्यस पछाडि युद्ध हुन्छ, हामी नेपाली हो, नेपालीले कहिले पनि हारेको इतिहास छैन। अहिले मौका आएको छ, हामीले बहादुरीका साथमा लडाइँ गरेर विजय प्राप्त गर्ने हो। हामी नेपालीको
हाम्रो चार गुरुजी।
हावाले
होमस्टे।
हँ? ओ, खोकिहाल्यो त अन्त।
खोकिहाल्यो।
बुझिहाल्नु भयो त। चार गुरुजी होइन, ओमबहादुर साहब हो।
ओमबहादुर साहब, हाम्रो
चार चार गुरुजी।
पछिको कुरो हो। भन्दा सबैले चिन्छ। पुरानो मान्छे।
यहाँ चाहिँ 94को पछि 20 लाग्ने पार्टी हो। एकजना 19 वाला पनि छ त्यहाँनिर। सेल्फी पोइन्ट पनि बनाउनु भएको रहेछ है, मजाले।
गर्नुभन्दा पहिला पहिलो बङ्करमा एलएमजी पोस्ट थिए। एलएमजी पोस्टको छेउमा पुग्दाखेरि
आगो पार्टनर।
मादल राईले हानेर वीरगति प्राप्त गर्यो। त्यसको अगाडिपट्टि 94 11 228 मेरो नम्बरी दिलबहादुरले त्यो बङ्करभित्र।
आज हाम्रो नानीहरूले एकदम दामी प्रोग्राम दिनुभयो। नानी, तपाईँहरू सबैलाई thank you.
हानेपछि बाहिर दुश्मन निस्के एलएमजी छोडेर, त्यस पछाडि त्यहाँको मान्छेले सप्काएर मारे।
यसरी वर्ष दिनमा यसरी कार्यक्रम हुँदा चाहिँ यसरी भेटघाट हुन्छ है, पुरानो पुरानो साथीभाइहरू। यहाँनिर हाम्रो नेपालको, पूर्व नेपालबाट है, हामी दार्जिलिङबाट आएको, यहाँ सबै साथीभाइहरू भेट्यो, दाजुभाइ, गुरुजी साहबहरूलाई भेटेको छु। धन्यवाद तपाईँहरूलाई। जय गोरख।
र त्यस्तै गरेर मायाको चिन्ह पनि उहाँलाई एकै साथमा लिएर जानु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिन्ह पनि लिइदिनु हुन म तामाङ साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। यहाँहरूले त्यस्तै गरेर हाम्रा दार्जिलिङबाट पाल्नुभएका 13वाँ हाम्रो सुब्दार मेजर प्रताप राईज्यू, प्रताप राईज्यूलाई पनि स्टेजमा आएर ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी, यहीँ बस्नु।
यहाँ तपाईँ फेरि दिनुपर्छ।
ल सर, आउनुभयो, धेरै धेरै धन्यवाद सर, धन्यवाद। मैले पहिला पनि भनिसकेको थिएँ, एनएस साहब चाहिँ 2000, अब सिबी तामाङ साहबको बेहुला बेहुली हाजिर हो। ल, धन्यवाद। र त्यसै गरेर हाम्रा दिल्ली साहब, सुब्दार दिल्ली साहब र मुसे साहब, बेहुला र बेहुली यहाँ हाजिर हो। धनकुमारी बेहुला स्टेजमा आइदिनु पर्यो। दिल्ली सर, दिल्ली सर, सुब्दार मणि साहब, मणि साहब र बेहुली हुनुहुन्छ, हुनुहुन्न? बेहुली लिएर आउनु पर्दैन नि। हाम्रो फिरोज प्रधान साहब र बेहुली, हाम्रो बेहुली उहाँ गायिका पनि हुनुहुन्छ। ल, यहाँ किताबमा राजेश राई साहब, सुब्दार राजेश साहब र मेम साहब। र धेरै धेरै धन्यवाद। हाम्रो साहबहरू आज दार्जिलिङबाट एकदम बिहानै चिसो सिरेकोमा पनि नभनी उहाँहरू आइपुग्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो आवाज पनि निकालिदिनु होला। र त्यसै गरेर सुब्दार जेन्जीमै आउँछ उहाँ पनि सुजेन जोशी र हाम्रा मेम साहब बेहुली। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिने माया गर्न के छ र?
ल, धन्यवाद जोशी साहब। त्यसै गरेर सुब्दार निमा भोटिया र उहाँको मेन बेहुली। ल, धन्यवाद। एउटा किताब पनि अनि आफ्नो मायाको चिन्ह पनि लगेर गइदिनु होला। र प्रधान र हाम्रो बहिनी बेहुली। हाम्रो तोप कुमारको मोमो भनाइ पल्टनमा, सिङ्गो पल्टनमा एकदमै फेमस थियो र मलाई मोमो खान आउनु भनेर उहाँले निम्तो सर्नु भएको छ। समय कुनै दिन साथ पाए सायद उहाँको हातको मोमो फेरि खान म पुग्नेछु। प्रधान साहब र बहिनी आउँदै हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सम्मान छ, स्वागत छ। उहाँहरू यो चिसो सेकेटोमा पनि उहाँहरू बिहान आइदिनु भयो। र हाम्रा ल, धेरै धेरै धन्यवाद। र हाम्रा अध्यक्ष पृथ्वीमान साहब र दिदीलाई आराम गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा भारतीय भूपू सैनिक सङ्गठनका अध्यक्ष हाम्रा जमुनाको फेदैमा मनकामना। धन्यवाद। हाम्रा निर्मल भाइ आउँदै हुनुहुन्छ। उहाँले टुर एमजिआरमा धेरै गोल गरेर धेरै कपहरू जित्न सफल हुनुभएको थियो। आज हाम्रो यो दमकमा आएर धन्य गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
निर्मल, यता। यता हेर्नु।
मेरो पनि थोपडा नराम्रो भयो भने आओस्, दार्जिलिङतिर छरियोस्। सूर्य प्रकाश राजु, ए, हाम्रो यहाँ सिआरपी साहब आइपुग्नु भएछ। ल, कतिवटा मान्छे आयो। ल, यहाँहरू आइदिनु भयो, धन्यवाद, खुसी लाग्यो। तपाईँहरू जसरी आएको छ, यहाँहरू त्यसरी नै एकदमै आरामपूर्वक आफ्नो गन्तव्यमा पनि पुग्नुहोला भन्ने हामी शुभकामना गर्न चाहन्छौँ। र उहाँले पनि यहाँ स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। मनबहादुर बहिनी, उहाँहरू बक्सर हुनुहुन्छ। टुर एमजिआरमा निकै बस्नु भएको छ। दाँतहरू अहिलेसम्म ठिकठाकै भएको कारणले उहाँ स्वस्थ हुनुहुन्छ। र जति पनि सम्मानित हुने र हुँदै गरेका र र यो सम्मानको कार्यक्रम गर्दै गर्दाखेरि जो अघि आइरहेको छ, म त्यो पढेर सुनाउनेछु। 211 गोर्खा राइफल्स सिङ्गो बटालियन 63औँ जन्मोत्सव सिङ्गो धन्यवाद पत्र। 2082 साल पुस 27 गते 11 जनवरी 2026 आइतबारका दिन भारतीय गोर्खा भूपू सैनिक सङ्घको भवन दमक 1मा सिङ्गो पल्टन 211 गोर्खा राइफल्सको 63औँ स्थापना दिवसको उपलक्ष्यमा जिम्मेवारी दिए बमोजिम स्वीकार गरी कार्यरत सिङ्गो अतुलनीय पल्टनका जेसीओ साहब तथा गुरुजीहरूबाट दमकवासी पुर्खाहरूलाई आर्थिक नगद रु 1,20,000 सङ्कलन गरे। अतुलनीय सहयोग गर्नुहुने उदार हृदय दानी मन सहयोगी हातहरूलाई उच्च सम्मानका साथ तपाईँ JC 635859W सुबेदार युवराज प्लस सावना नेम्बाङ। नातिले उहाँबाट पैसा पठाउने, यता एटिएमबाट निकाल्दै मेरो गोजी भर्ने चाहिँ उहाँ हुनुहुन्छ। र ज्यूको कार्यलाई उच्च मूल्याङ्कन गर्दै लगनशीलता, इमान्दारिता र परिश्रमको अदृश्य पुरस्कार उच्च ओहदामा सफलताले पदासीन भए उनी तागेर निङ्मा भोमाङले सधैँ रक्षा गरून् एवं आशीर्वाद दिउन् भन्दै यो धन्यवाद पत्र प्रदान गर्दछौँ। अध्यक्ष अनरी कप्तान पृथ्वीमान राई, पूर्वीय भूपूर्व सैनिक 211 GR Singo पल्टन, व्यवस्थापक धनजित राई दमक। र यसलाई दिइदिनु हुनको लागि यसै दमकका अध्यक्ष श्री प्रेम बेगाज्यूलाई म अनुरोध गर्न चाहन्छु। र दिइदिनु हुनको लागि साना लार्जे।
बहिनी, यता, यता
र मायाको चिन्ह पनि दिइदिनु होला।
बहिनी, बहिनी, यता, यता। बहिनी, बहिनी।
फिरोज सरलाई धेरै धेरै धन्यवाद। जब उहाँको एउटा क्याडेट अगाडि गएर गयो, तर फिनिसिङमा फर्केर जब हेड काउन्टिङ ड्रिल हामीले गर्छौँ, एउटा उता देखो न। हाम्रो र दिदीलाई र सबैले हाम्रो भाइ वीर सरलाई ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल बिस्तारै खाना तामाङ विशाल पनि विशालै रूपमा आउँछ। अब उहाँलाई म केही क्षणको लागि माइक हस्तान्तरण गर्दछु, सुनिदिनु होला। हस्, धन्यवाद।
जय गोरख। हाम्रो पूर्व नेपाल आज यहाँ दमकमा हामीलाई तपाईँहरूले आमन्त्रण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठन दार्जिलिङबाट आएका हौँ। हामीले निमन्त्रणा पायौँ तपाईँहरूको, हामी यहाँ आयौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो पल्टनको 63औँ जन्म जयन्ती हो। एउटा यो योजक पनि भनौँ, किनभने सन् 1963 सालमा नै हाम्रो पल्टन जन्मेको पनि हो। आज म यहाँ विशेष सचिवको रूपमा उपस्थित छु है। अनि म हाम्रो टिमलाई एकछिन मञ्चमा आइदिने म अनुरोध गर्दछु। हाम्रो सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठनको टिम, साथै यहाँ आज पूर्व नेपालको 63औँ जन्म जयन्ती उत्सवको समारोह गर्नु तपाईँ यहाँका सचिव, जति पनि हाम्रो एक्जिक्युटिभ बडी छ, प्लिज तपाईँहरू पनि यहाँ मञ्चमा आइदिने म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो सुबेदार मेजर अनरी क्याप्टेन PM साहब एकछिन मञ्चमा आइदिनु पर्यो। अनि साथै हाम्रो धनजित साहब त यहीँ हुनुहुन्छ है, हाम्रो धनजित अङ्कल। हामी दार्जिलिङबाट आयौँ है, हामी दार्जिलिङ मात्रै होइन, हामी दार्जिलिङ, खरसाङ, नागरी, सिलगढी, बागडोग्रा सबै जग्गाबाट मिलेर आएको छौँ। अन्त आएर त अब तपाईँहरूसँग मेन कुरो त तपाईँहरूसँग भेटघाट हुनु थियो, आफ्नो भेटघाट भयो। आजभन्दा 23-24 वर्ष पहिला छुटेको साथीभाइहरू, साथी त के भन्नु, हाम्रो गुरुजी साहबहरूसँग भेट भयो है। अन्त अब के चाहिँ गर्नु सकिन्छ, म हाम्रो टिम अनि हाम्रो अध्यक्ष श्री सुबेदार फिरोज राई साहबलाई भन्छु कि हामी एउटा सानो मायाको चिनो यहाँ 63औँ वार्षिक जन्म जयन्ती मनाउने समितिलाई प्रदान गरिदिने म हाम्रो सुबेदार फिरोज राईलाई अनुरोध गर्दछु। धन्यवाद।
भत्केको दाँतहरू चाहिँ थिचेर नलानु होला, मेरो जुङ्गा सिधा बनाइदिनु होला।
अन्त अब जाँदा जाँदै के भन्छु भने, 2026 साल लागिसक्यो है। 11 जनवरी 2026 हाम्रो पल्टनको स्थापना दिवस हो। त्यसरी नै अब एक वर्ष समय छ हाम्रो, 7 दिसम्बर 1926 हाम्रो पल्टनको सिङ्गो डे, जब कि हामीले हाम्रो पल्टनले सिङ्गो नाम कमाएको थियो। म आज नै यो स्टेज मार्फत, यो माइक मार्फत तपाईँहरू सबैलाई, समस्त परिवारलाई हामी माझ योपालिको नेक्स्ट अब हाम्रो सिङ्गो डे कालिम्पोङ क्षेत्रमा हुँदैछ। त तपाईँहरूलाई म आज नै यो स्टेज मार्फत तपाईँहरूलाई त्यहाँ निम्ताउँदछु। त प्लिज तपाईँहरू 7 दिसम्बर 2026मा आउनुपर्छ। निमन्त्रणा अहिले बाटोमै। हाम्रो PM uncle, PM uncle, 7 दिसम्बर 2026मा सिङ्गो डे मनाउने चाहिँ कालिम्पोङमा आउनुपर्नेछ। तपाईँ मात्रै होइन, समस्त टिमलाई लिएर आउने। अब भनेपछि पुरा पूर्व नेपाल चाहिँ कालिम्पोङमा थुप्रिएको हुनु पर्यो। धन्यवाद यसैमा। अनि जय सिङ्गो। सिङ्गो हो कि होइन? हो कि होइन? हो कि होइन? हुनैपर्छ।
उहाँलाई मान सम्मान दिँदछु र उहाँलाई टोपी लगाएर म सम्मान गर्दछु। आशीर्वाद दिनुहुने हाम्रा विष्णु आम्बुवान सर, यो भुलिएर हाम्रो अध्यक्ष काफीको र जेके साहबलाई पनि उहाँको अब मन्त्री हेर्न आशीर्वाद हामीले यहाँबाट दिएर पठाएको छौँ। तपाईँहरू पनि जय। र अब के कसो गर्ने, बिदा हुने भयो। अब खानाको व्यवस्था पनि तातो तातो खाना, हस हस हस। त्यो हेर्नु, के के मासु विभिन्न प्रकारको पाकेको छ, ख्याल गरेर खानु होला। अनि त्योभन्दा पहिला यहाँ डान्स थियो, डान्स चाहिँ अब बादमा गर्ने भयो।
सोधेर हाल्नु आमा।
ल, ल, ल।
सुँगुर रहेछ है त्यहाँ। यहाँ सुँगुर हो। होइन। च्याउ अरे। उहाँ बस्नु।
यहाँ मसरुम, यहाँ मसरुम छ नि, यहाँ।
हजुर।
दिदीले मसरुम।
हजुर, लिनुभयो, लिनुभयो।
ए, लिनुभयो? यहाँ, उहाँ बस्नु।
पर बस्नु। लिनुभयो?
यता आउनुहोस्, यता आउनुहोस्।
हाम्रो पार्टी यहाँ रहेछ। कहाँसम्म छ हाम्रोहरू?
भित्रको कार्यक्रम सकेर चाहिँ अब हामी खाना खानु बस्यौँ है। दामी गर्नुभएको रहेछ अर्गनाइज, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। यो खास कुरो कभर गर्नुपर्ने यहाँ छ है, तलै तल भएको मासु।
दामी रहेछ है खाना।
दामी रहेछ, राम्रो गर्नुभएको रहेछ।
नेपालकोलाई धेरै धेरै धन्यवाद, यति दामी खाना खाइदिनु भएकोमा हामीलाई।
विशाल भाइले यति राम्रो खाना बनाइदिनु भएकोमा धन्यवाद छ।
ए, आमाहरू यहाँ बस्नुभएको रहेछ, म त खोज्दै हेर्दै थिएँ है। ए, खाइसक्नु भएको?
खाँदैछौँ नि।
ए।
खै तिमी चाहिँ?
मेरो उहाँ राखिरहेको छु कि। उहाँ राखिरहेको छु।
जग्गा मात्रै थाहा छैन।
अर्को साल आइज, तेरो खटिया खडा गर्छु, कुरा बुझिस्? आइजस् भने नि तेरो खटिया खडा गर्छु।
भेटियो, दाजुभाइलाई भेटियो। ब्रेभो कम्पनीको दाजुभाइ।
राइजिङ डेमा होइन, भेट भयो, खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Nice to meet you. एकदम बधाई छ है, सिङ्गो डेको, के अरे, राइजिङ डेको सबैलाई।
फेरि फेरि पनि हामी यसरी नै भेट्नुपर्छ।
पक्का भेटौँ।
अर्को साल पनि अब।
ए, boxer. Love you, love you, love you.
खै त बहिनी, अब चुप्प हिँडेर नभए दाजु, अब यहाँ चुप्प लागेर बसिरहनु नि।
पूर्व नेपालबाट एकजना, दार्जिलिङबाट एकजना खदाको सम्मान गरौँ। सुरेन्द्र लिम्बू, सुरेन्द्र लिम्बू लाइफ इन्सुरेन्स नेपालको तर्फबाट म्यानेजिङ डाइरेक्टर अनि नेपाल एडभाइजर र केन्द्रीय सदस्य सुरेन साहबलाई एउटा सानो यो माया, के भन्छ, सरी, एउटा खदाले हामी सम्मान गर्छौँ। यस्तै प्रकारले नागरिक टी एस्टेट, नागरिक, दार्जिलिङको नागरिक टी एस्टेटबाट हुनुहुन्छ टिका प्रधानज्यू।
आदरणीय अनि सम्माननीय आजको आयोजक समितिको सभापति, साथै यो कार्यक्रम जसले सञ्चालन गर्नुभएको सभापति र सम्पूर्ण टिमलाई हामी दार्जिलिङ, सिलगढी, खरसाङ, साथै पोख्रेबुङ सम्पूर्ण हामी जति पनि सदस्यहरू आएका छौँ, उहाँको तर्फबाट साँच्चै भनौँ भने यो हाम्रो एउटा भारत र नेपाल बिचको हामी दाजुभाइको मैत्रिक सम्बन्ध बनाउन पाएको यो हाम्रो राइजिङ डेको अवसरमा एकदमै हामी आभार व्यक्त गर्दछौँ। यो कार्यक्रम गर्न भन्नु सजिलो छ, जसले पनि सञ्चालन गर्नुभएको छ उहाँहरूलाई मात्रै, उहाँले कति बोझ बोक्नु भएको छ, कति कष्ट खट्नु भएको छ, त्यो हामी महसुस गरिरहेका छौँ। र सम्पूर्ण हाम्रो टिमबाट तपाईँहरूलाई अघि नै हाम्रो सचिव प्रणय तामाङले आउँदो वर्षको लागि निमन्त्रणा दिइसक्नु भएको छ। फेरि पनि म राजेश राई है, अहिले हाम्रो संस्थाको भाइस प्रेसिडेन्ट, म हजुरहरूलाई सम्पूर्णलाई निमन्त्रणा दोहोऱ्याउन रहेको छु। साथै साथ तपाईँहरूले हामीमाथि यति खातिरदार गर्नुभयो, यति सम्मान दिनुभयो, साँच्चै भनौँ भने यो हाम्रो सौभाग्य हो, जसले हामीले सोचेको पनि थिएनौँ। र सायद अस्तिको दिनहरूमा हामीले जस जसलाई पनि हामीले बोलाउन सक्यौँ या सकेनौँ र उहाँहरू आएर हामीलाई साथ दिनुभएको थियो। सायद त्यसमा केही भुल त्रुटि भयो भने तपाईँहरूले त्यसलाई हामी हाम्रै परिवारको भाइ दाजुभाइ सम्झेर, परिवार सम्झेर क्षमा गरिदिनु होला। र आज जे जस्तो भयो, तपाईँहरूले चाहिँ यति राम्रो प्रोग्राम जसले हामीले सोचेको पनि थिएनौँ, यति सम्मान र माया तपाईँहरूले दिनुभएको छ, यो हामी आजीवन ऋणी रहनेछौँ। र यो सुदृढ हाम्रो सम्बन्धलाई भविष्यमा नि यसरी नै कामयाब होस्।
सुबेदार मेजर हनरी क्याप्टेन पृथ्वीमान साहबज्यूलाई आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र म के के राई पनि।
अब यहाँ आएर चाहिँ आजको कार्यक्रम समाप्त भयो। अन्त बिदाबारी लिएर अब हामी निस्केको है। लु अब सबैलाई बिदा लिएँ है। लु शेर्पा दाइ, दिपक दाइ, भेटौँ ल। लु, लु दाइ, ल है, सेवारो हो। लु अरे साउजी, सेवारो। मिलिन्छ, मिलिन्छ, भेटिन्छ। लु नमरी छ। लु, ल, बाई, बाई। ल, अङ्कल दाइ, जो जो भेटौँ ल। ल। लु, दाजु। कमल दाइ, ओ कमल दाइ, सेवारो। लु, ओइ सञ्जय, अब गएँ।
ल।
ल, फोन गर्छु।
जस्तो भयो अब।
ल।
राम्रो भए पनि, नराम्रो भए पनि है।
मजा आयो।
हाम्रै हो।
नराम्रो भए पनि
हाम्रै हो, त्यही त।
सोध्नु पर्यो।
त्यो
हामी आउँछौँ। अस्ति डम्फेटारमा आएको थिएँ साहब म।
हस्, हुन्छ, नमस्ते।
फेरि भेटौँ।
हुन्छ।
अब अर्को साल पनि हाम्रो फेरि यहीँ हो।
हस्, हुन्छ।
मेरो सुनिताको आमाले।
मेरो चाहिँ अलिक यता, अलिक यता आउनु। होइन हो, अलिक यता आउनु न। यहाँ मलाई राम्रो खिच्नु है, सुनिताको आमा।
यता, यता, यता। टोपी ठिक लाउँदैन तपाईँहरूको माथा देखेर टोपी ठिक लाउँदैन।
अलिक परतिरबाट, अलिक परतिरबाट। भोरै बेलुका अनि मलाई बासो दिँदैन।
काम लाग्दैन। तिमीहरूको आरसीएलको मान्छे काम लाग्दैन क्या?
यसरी आइदिनु होला।
आमा। हिँड्नु। गाडी आउँदैछ, आउँदैछ, आउँदैछ यता। हजुर।
चोकिया चोकीको मन्दिर कुखुरा।
अब चाहिँ हामी बिदाबारीमा भनेर यहाँबाट चाहिँ निस्केको। यहाँको प्रोग्राम सक्यो, किनभने अब लामो बाटो छ, छिटो पुग्ने हुनुपर्छ, किनभने रात छिटो पर्छ। त्यही भएर अब हामी चाहिँ निस्केको।
कुखुरा यता फेरि।
Bye bye.
चोकिया चोकमा। बद्रीले के भन्छ अरे? बद्री थियो नि क्या आरसीएलको?
दमकमा आएर मजा आयो कि आएन?
एकदम मजा आयो, एकदम खुसी लाग्यो।
स्टोभको बाटो त अलिक कम गर त। ताकी नपाएको।
तिमीले चाहिँ बुढी किन नल्याएको? हँ? बुढी किन नल्याएको? हामीलाई देखेर नल्याएको?
किन अरे आमा?
हामीलाई देखेर, हामीलाई देख्छ भनेर बुढी नल्याउँछ। अब त बुढी भयो।
तपाईँ त जस्तोको तस्तै पो रहेछ।
होइन नि, यस्तो लाग्दै होला, पहिला देखेकै लाग्दै होला नि त अहिले पनि।
निमा साहबले खुब खुवाएर राखेको।
त्यो गाली गर्छ कि खुवाउँछ, त्यो मलाई कस्तो थाहा छैन।
विनयहरूले के गर्छ? के गर्छ?
विनय घरमै छ अहिले।
हाम्रो साहब तक्रै छ।
अरे त बाबा चाहिँ आउनु भएन भन्छ, म छक्कै परेँ म त्यसो भने।
हेर्नु साहब अन्त।
अनि सुगर प्रेसर जाँच तपाईँको बिमारी कोही भन्छ, म यो भन्दा छक्कै परेँ।
ल हुन्छ दाजु, भेटौँ है। धन्यवाद तपाईँहरूलाई। लु साहबलाई बस, साहब बस। ओ, पर एकछिन रोक्ने भने बस्नु न।
भाउजूसँग नाचेर कस्तो लाग्यो?
एकदम फुल इन्जोय गर्यो।
मजा आयो।
धीरज साहबको भाउजूसँग नाचेर एकदम फुल इन्जोय गर्यो। अनि राजेश साहबको भाउजूसँग मजा गर्यो। तपाईँ चाहिँ नाचेन क्या मसँग।
यसो छ कि मैले चाहिँ भेट्दै गर्नु। मरिलानु के छ हौ?
Bye bye.
जुनीमा भेट भयो। आउँछ, आउँछ।
दिदी कहाँ हुनुहुन्छ?
उर्मिला।
ए, धरानमा हुनुहुन्छ? ए, हजुर।
ए, म सोध्नै बिर्सेछु।
मैले सोधेकै थिएँ।
मैले सोध्नै बिर्सेछु उर्मिला दिदी त।
हजुर, याद थियो नि मलाई। भाइ?
सुनाइदिएँ।
भाइ पनि छ नि है?
सानो भाइ उता।
अब चाहिँ हामी के अरे फर्केको है।
मेची पुल तर्दैछौँ।
मेची पुल आइपुग्यौँ। सबैजना आफ्नो आफ्नो गन्तव्यतिर लागिसक्यो। लास्टमा त हामी मात्रै भएछौँ। हाम्रो चाहिँ अलिकति यहाँ काम थियो र अलिक पुलले हामी काकरभिट्टामा, त्यही भएर एकछिन ढिलो भयो, सबैजना गइसक्यो। अब चाहिँ हामी मेचे पुल क्रस गर्नु आँटे, अब हाम्रो एरियामा पुग्नु आँटे हामी।
डाँडैमाथि काटेको कुलो माया पिरिम याद रहेछ